नमस्ते, गुड मर्निङ डिएक्सन। देश तथा विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण डिएक्सन फ्यामिली परिवारहरूको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। डिएक्सनमा इन्भल्भ भइसकेपछि यो दुईवटा कुरा सिक्नै पर्ने हुन्छ हरेक डिस्ट्रिब्युटरको लागि। डिएक्सनमा कसरी अनलाइन जोइन गर्ने र कसरी सिएसएस बनाउने भन्ने बारेमा यो भिडियो अत्यन्तै महत्त्वपूर्ण भिडियो बनेको छ। स्किप नगरिकन अन्तिम समय हेर्नुहोला। हजुरले हेरेर सिक्नु भएको कुरा चाहिँ अरूलाई पनि, हजुरको आफ्नो डिस्ट्रिब्युटर, आफ्नो बिजनेस पार्टनर समक्ष यो भिडियो पठाइदिनु भयो भने उहाँहरूलाई पनि सिक्न एकदमै सजिलो हुन्छ है त। गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि रोल टाइप गर्नुहोस्। यो रोल टाइप गरिसके पछाडि यो यस्तो खाले इन्टरफेस खुल्छ। यहाँ थ्री लाइनमा टच गर्नुहोस्। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ लास्टमा छ बिकम अ डिस्ट्रिब्युटर। यो फर्स्ट टाइम लगइनको मुनिपट्टि बिकम अ डिस्ट्रिब्युटरमा टच गर्नुहोस्। त्यसपछि डिएक्सनको तर्फबाट नयाँ डिस्ट्रिब्युटर बन्दाखेरि यो एग्रिमेन्ट फर्म हो हैन, यहाँ रुल्स रेगुलेसन सबै छ, तपाईँले यो देख्न सक्नुहुन्छ। त्यसपछि यो पढिसकेपछि तपाईँ रेडी हुनुहुन्छ भने I have ready भनेर यहाँनिर तपाईँ क्लिक गर्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस खुल्छ। यहाँ तपाईँले कुन कन्ट्रीबाट तपाईँ अनलाइन जोइन गर्दै हुनुहुन्छ त्यो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ कतार सिलेक्ट गर्दैछु, दोहा कतारबाट जोइन गर्दैछु, त्यसैले यहाँनिर मैले कतार सिलेक्ट गरेँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो कतार भनेर कन्ट्री सिलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँ स्पोन्सर कोड टाइप गर्नुहोस्, जसको मुनि तपाईँ जोइन गर्न खोजिराख्नु भएको छ उहाँको स्पोन्सर कोड टाइप गरिसके पछाडि यहाँनिर अटोमेटिक नाम आउँछ, चित्र खत्री भनेर नाम आयो। त्यसपछि जो मान्छेलाई जोइन गर्न चाहनुहुन्छ उहाँको फुल नाम टाइप गर्नुहोला, एकदमै ध्यानसँग हेर्नुहोला। गौरीकला रोकाया भन्ने नामबाट मैले चाहिँ यहाँ जोइन गर्दैछु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसपछि जेन्डर, उहाँ मेल हुनुहुन्छ कि फिमेल हुनुहुन्छ, लेडिज अथवा जेन्ट्स। लेडिज हो भने मेल, ए सरी फिमेल, जेन्ट्स हो भने मेल गरिदिनु होला। त्यसपछि यहाँनिर जन्ममिति, डेट अफ बर्थ माग्छ, यहाँ real date of birth type गर्नुहोला। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मैले यहाँनिर टाइप गरेँ 26 अप्रेल अनि 1993 मैले टाइप गरिसकेँ। त्यसपछि यहाँनिर तपाईँको नेपालको नागरिकता नम्बर, यदि विदेशमा हो भने आइडी नम्बर पनि टाइप गर्दा हुन्छ, पासपोर्टबाट पनि हामीले जोइन गर्न सकिन्छ है त। अब उहाँ चाहिँ कुन देशको मानिस हुनुहुन्छ, नेपालको हुनुहुन्छ कि इन्डियाको हुनुहुन्छ कि पाकिस्तानको हुनुहुन्छ कि बङ्गलादेशको हुनुहुन्छ, कहाँको हुनुहुन्छ। हामीले चाहिँ नेपाल टाइप गरेको हुनाले यहाँ नेसनालिटी तपाईँले नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ मोबाइल नम्बर, तपाईँ कतारको राख्न चाहनुहुन्छ भने त्यहाँ कतारको कोड नम्बर राख्नुहोला हैन। यदि नेपालबाट जोइन गर्दै हुनुहुन्छ भने त्यहाँबाट हामीले चाहिँ नेपाल सेलेक्ट गरेर 977बाट त्यो तल्लोपट्टि चाहिँ हामीले यसरी उहाँको मोबाइल नम्बर अनि इमेल पनि टाइप गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले इमेल टाइप गऱ्यौँ। त्यसपछि यो टिक हेयर अपडेट भने बेनिफिसियरी नाम हैन, उहाँको छोरा, श्रीमती अथवा श्रीमान हैन, यहाँनिर तपाईँ देख्नुहुन्छ सिस्टर, सनलाई पनि जोइन गर्न, सनलाई पनि राख्न पाउनुहुन्छ, मदर, फादर, हामीले यहाँनिर फादर सिलेक्ट गर्छौँ, उहाँले आफ्नो बुबाको नाम दिनुभएको छ हैन, यो देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ बेनिफिसियरी पासपोर्ट नम्बर टाइप गर्नु पर्दैन, बेनिफिसियरी आइसी नम्बर टाइप गर्नु पर्दैन, सिधै एड्रेस टाइप गर्नुहोला। एड्रेसमा तपाईँको स्टेट नम्बर टाइप गर्नुहोला। त्यसपछि बिल्डिङ भनेछ बिएलडी सर्टकट लेखे पनि हुन्छ है। त्यसपछि हामी 573 टाइप गर्यो। त्यसपछि जोन नम्बर पनि चाहिन्छ है, जोन नम्बर 45 मैले टाइप गरिसकेँ। त्यसपछि स्टेट त्यो मुनि देख्न सक्नुहुन्छ कुन स्टेटमा उहाँ रहनुहुन्छ। मैले एसियन टाउन भनेर, एसियन टाउन लेबर सिटी भनेर टाइप गरेँ। त्यसपछि त्यो मुनि चाहिँ सिटी टाउनमा तपाईँले क्लिक गर्नुहोला, लेबर सिटी भनेर मैले यहाँनिर टाइप गरिदिन्छु है। त्यसपछि पोस्ट कोड पनि हामीलाई चाहिन्छ है। पोस्ट कोड पनि तपाईँको अनलाइन जोइन गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। एड्रेस एकदमै राम्रोसँग हालिदिनु होला।
38583 हामीले राखिसकेका छौँ। सर र यस एकचोटि सर्टकट तपाईँले हेर्नुहोला है। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सर्टकट एकदमै चेक गरेर, किनभने यो अनलाइन जोइन गर्दा एकदमै समस्या हुन्छ। हुन त इजी छ, तर पनि हामीले चाहिँ अपडेट गर्ने बेलामा चाहिँ डकुमेन्टहरू एकदमै राम्रोसँग एड गर्नुहोला, राम्रोसँग चेक गरेर फिलअप गर्नुहोला। अनि फेरि यहाँनिर तपाईँले एकचोटि चेक गर्नको लागि यहाँ सर र माथिबाट चाहिँ स्पोन्सर कोड होइन, बेनिफिसियरी नाम, मोबाइल नम्बर, इमेल आइडीहरू भयो, एड्रेसहरू राम्रोसँग चेक गर्नुहोला तलमाथि यसरी समय लिएर होइन। एकचोटि सिक्नुभयो भने धेरै सजिलो छ यो, त्यति गाह्रो छैन। यसरी तपाईँले हेर्न सक्नुहुन्छ, एक दुईचोटि दोहोऱ्याएर हेर्नुहोस्, जन्ममिति मिस्टेक भएको हुनसक्छ होइन। डाइरेक्ट जोइन गर्दा सजिलो छ, तर यसरी अनलाइनबाट जोइन गरेर बिग्रियो भने मिस्टेक हुन्छ। त्यसपछि यहाँ राइटमा टिक लाउनुहोस् अनि कन्टिन्यू गरिदिनुहोस्। यो कन्टिन्यू गरिसकेपछि यस्तो खाले इन्टरफेस खुल्छ यहाँनिर। अब तपाईँले अहिले नै प्रडक्ट अर्डर गर्ने हो भने यहाँ दुईवटा अप्सन दिएको हुन्छ। अहिले नै अर्डर नगर्ने भए अर्डर समरीमा टाइप गर्नुहोस्। त्यसपछि बाई एनी प्रडक्ट, अहिले तपाईँलाई प्रडक्ट चाहिएको, हामीलाई अहिले प्रडक्ट चाहिएको होइन, जस्ट रजिस्टर गर्छौँ हामी, पछि प्रडक्ट पर्चेस गर्छौँ। त्यसपछि यस्तो खाले इन्टरफेस खोल्छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। चित्रकला उहाँको गौरीकला माया रोकाया उहाँको नाम, अनि स्पोन्सर कोड पनि आएछ चित्र खत्री भनेर होइन। अब यहाँनिर कन्टिन्यू गरिदिनुहोस्। अब यो कन्टिन्यू गरिसके पछाडि तपाईँको यहाँनिर उहाँको welcome letter आइसक्यो। यसरी उहाँको welcome letter आउँछ। त्यसपछि डिस्ट्रिब्युटर नाम भनेर उहाँको नाम आएछ, डिस्ट्रिब्युटर कोड भनेर आइसकेको छ है। अब यसको सँगसँगै हामीले अहिले नै सिएसएस पनि बनाउन सकिन्छ। म तपाईँलाई सिएसएस पनि अहिले तुरुन्तै बनाउन सिकाइदिन्छु, किनभने हजुरलाई सहज हुन्छ होइन। सिएसएस त तपाईँले पछि उ गरे पनि हुन्छ। यसरी यो नम्बर कपी गर्न सक्नुहुन्छ अथवा नोटबुकमा लेखेर पनि राख्न सक्नुहुन्छ। कपी गरिदिनु भयो भने झन् राम्रो। त्यसपछि फर्स्ट टाइम लगइनमा क्लिक गर्नुहोस्। तपाईँले फर्स्ट टाइम लगइन गरिसकेपछि यो अहिले हामीले राखेको इमेलमा चाहिँ त्यहाँ 4 डिजिटको एक्टिभेसन कोड भनेर जान्छ। त्यहाँ हेर्नुहोस् है, म तपाईँलाई जिमेलमा लिएर जान्छु। यहाँनिर गएर जिमेल अन गरिसकेपछि डिएक्सनबाट यस्तो खाले कोड आउँछ। यहाँनिर तलतिर हेर्नु होला, यी तपाईँको कोडको तलपट्टि लास्टमा यहाँनिर हेर्नुहोस्, यी एक्टिभेसन कोड भनेर 8120 भनेर आयो। यसलाई कपी गरेर यहाँनिर तपाईँले गएर पेस्ट गरिदिनुहोस् यो एक्टिभेसन कोडमा। त्यसपछि तल पासवर्ड राख्नुहोस्। हेर्नुहोस् है, पासवर्ड तपाईँले एकदम ध्यान दिनुपर्ने हुन्छ पासवर्ड राख्ने बेलामा है। यहाँ म तपाईँलाई जस्ट सिम्पलको लागि यो देखाइदिन्छु। यसरी राख्दा तपाईँको पासवर्ड हुँदैन। यो मैले जस्ट DXN 1235 राखिदिएँ, यसरी हुँदैन। हेर्नुहोस् है, यहाँ म तपाईँलाई देखाइदिन्छु। यसरी राखिदिनु भयो भने हुँदैन। तपाईँले पासवर्ड राख्ने बेलामा चाहिँ अगाडि कुनै पनि अक्षरमा लेख्नु होला। तपाईँको नाम राजकुमार हो भने आर ठुलो लेखिदिनुहोस् है। जस्तै मैले डिएक्सन सानो लेखेको थिएँ स्मल लेटर भने अब म ठुलोमा लेखिदिन्छु। हेर्नुहोस् है, यो ठुलो अक्षरमा तपाईँले ठुलो अक्षर टाइप गरिदिनु भयो भने के हुन्छ भने त्यो कोड, यी हेर्नुहोस्, मैले उहाँको नाम राखिदिन खोजेको थिएँ तर DXN ठुलो अक्षरमा भयो होइन। त्यसपछि ठुलो अक्षर अगाडिको एउटा अक्षर मात्रै ठुलो भयो हुन्छ, क्यापिटल भयो हुन्छ, बाँकी सानो भए पनि हुन्छ है त। त्यसपछि तल्लो पनि सेम माथिको जस्तै कन्फर्म पासवर्ड टाइप गर्नुहोस्। त्यसपछि सबमिट गरिदिनुहोस्। सबमिट गरेपछि तपाईँको सिएसएस खुल्छ है त। ए you have successful activation your account भन्छ। हेर्नुहोस् है, अब तपाईँले यहाँनिर माथि डिस्ट्रिब्युटर कोडमा चाहिँ तपाईँले आफ्नो आइडी नम्बर एड गर्नुहोस्। यो अहिले जुन डिस्ट्रिब्युटर कोड छ, त्यसपछि यो ठुलो अघि हामीले राखेको पासवर्ड DXN12345 type गरिदिनु भयो भने यहाँनिर तपाईँको सिएसएस खोल्छ। तर यो सेक्योर कोडमा पनि अलिकति ध्यान दिनु होला। फेरि यहाँ तपाईँले जे मन लाग्यो त्यही टाइप गरेर हुँदैन। जस्तै मान्नुहोस् हामीले 8684, यो प्रत्येक समय चेन्ज हुँदै आउँदै गर्छ है त। जतिचोटि तपाईँले सिएसएस खोल्नुहुन्छ त्यतिचोटि चेन्ज भएर आउँछ। यहाँनिर तपाईँले सेभ गरिदिनु भयो भने पासवर्ड सेभ गर्नु पर्दैन, तर मैले सेभ गरेन। ल हेर्नुहोस्, उहाँको यो आइडी खुलिसकेको छ है त। यो हरेक डिस्ट्रिब्युटरको लागि डिएक्सनमा इन्भल्भ भइसके पछाडि जति पनि डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, यो डिस्ट्रिब्युटर भइसकेपछि जसरी गाडी चल्नको लागि पेट्रोल डिजेलको आवश्यकता पर्छ, डिएक्सनमा डिस्ट्रिब्युटरलाई पनि यो अनलाइन जोइन गर्न अति नै आवश्यकता पर्छ है त। धन्यवाद।